म दिनभरि लाइन बसेर मन्दिर दर्शन गर्न जान्छु, तर पनि मलाई मनमा शान्ति हुँदैन, किन होला? यो प्रश्न हामीहरूलाई सोधिने धेरै प्रश्नहरूमध्येको एउटा प्रश्न हो। किन होला? यहाँहरूलाई के लाग्छ? सो यसको उत्तर आज हामी दिने कोसिस गर्छौँ। म यहाँहरूलाई यसको सरलभन्दा सरल उत्तर दिन चाहन्छु। त्यो के हो थाहा छ? स्वार्थ हो। यही स्वार्थको कारणले गर्दा हामी जतिसुकै मन्दिर धाए पनि, जतिसुकै मन्दिरमा पूजापाठ गर्न गए पनि हाम्रो मनमा शान्ति हुँदैन। धेरै महानुभावहरूको यो अनुभव छ। उहाँहरू दिनभरि लाइन बसेर मन्दिरमा पूजा गर्न जानुहुन्छ, दर्शन गर्नुहुन्छ, तर जब मन्दिरबाट घर फर्कनुहुन्छ, घरसम्म आइपुग्दा नपुग्दै उहाँहरूको मनमा धेरै किसिमको बेचैनी, धेरै किसिमको अशान्ति मडारिरहेको हुन्छ। यसको मुख्य कारण हो स्वार्थी। अब स्वार्थ कसरी, त्यो पनि बुझौँ। हेर्नुहोस्, मानिस अनादिकालदेखि स्वार्थमै बाँचेको छ, स्वार्थमै मरेको छ। स्वार्थ भनेको के हो? बदलामा केही कुरा पाउने भावलाई स्वार्थ भनिन्छ। भगवान कृष्ण गीतामा स्वार्थको परिभाषा दिँदै बताउनुहुन्छ, बदलामा केही कुरा पाउने इच्छा नै सकाम भाव अर्थात् स्वार्थ भाव हो। अब स्वार्थको अपोजिट हुन्छ निष्काम। निष्काम भनेको बदलामा केही पाउने इच्छा नराख्नु, यसलाई निष्काम भनिन्छ। हो, मानिसले यही निष्काम भावको अभ्यास नगरेको कारणले गर्दा उसले जतिसुकै पूजा गरे पनि, जतिसुकै दान दक्षिणा गरे पनि, जतिसुकै तीर्थ धाए पनि उसलाई शान्ति कदापि मिलेको छैन। हो, एकछिन शान्ति मिलेको छ त्यो लाइन बसुन्जेलसम्म, तर घरमा आउने बित्तिकै, आफ्नो दुनियाँमा लाग्ने बित्तिकै उसलाई फेरि अशान्तिले थिच्न थाल्छ। हेर्नु, संसारमा प्रत्येक व्यक्तिको भाव के हुन्छ भन्दा केही कुरा दिएपछि केही कुरा पाउनुपर्छ। हरेक कुरामा बिजनेसम्यानले केही कुरा दिन्छ र केही कुरा पाउँछ, त्यसैले उसले एकदमै राम्रोसँग डिल गर्छ। इभन डक्टरले पनि केही कुरा दिन्छ र केही कुरा पाउन चाहन्छ। शिक्षकहरूले पनि केही कुरा दिन्छन् र केही कुरा पाउन चाहन्छन्। हरेक व्यक्ति, तपाईँ एउटा व्यक्ति मलाई देखाउन सक्नुहुन्न जसले तपाईँलाई सित्तैमा ल तपाईँ लिनुहोस् भनेर दिन्छ र बदलामा केही कुरा पाउने इच्छा राख्दैन। हरेक व्यक्ति, इभन छोराहरूले पनि पिताले अंश दिएसम्म पितालाई मान्छन्, पिताले अंश दिन मानेन भनेदेखि पितालाई नै हेला गर्छन्। सो भन्न खोजेको हरेक व्यक्तिमा केही न केही स्वार्थ, केही न केही सकाम भाव लुकेको छ। त्यस कारणले गर्दाखेरि शान्ति छैन। हुन पनि हो, संसार यसरी बनेको छ कि स्वार्थ बिना कोही पनि बाँच्नै सक्दैन, बाँच्नै सक्दैन। तपाईँले सित्तैमा सबैलाई बाँडेर बाँच्न सक्नुहुन्न। संसारको व्यवस्था यस्तो छ। तर अचम्मको कुरा के हो भने जबसम्म व्यक्तिमा यो स्वार्थ प्रवृत्ति हुन्छ, बदलामा केही पाउने प्रवृत्ति हुन्छ, तबसम्म उसले कदापि शान्ति पाउँदैन। त्यसैले शास्त्रमा के भनिएको छ, भगवद् गीतामा कृष्ण भगवान निष्काम भक्ति योगको ज्ञान दिनुहुन्छ अध्याय 12 मा। निष्काम भक्ति योग गर है, कमसेकम भगवानको मन्दिरमा जाँदा, भगवानको मेरो पूजा गर्दा चाहिँ निष्काम भावले पूजा गर, बदलामा केही पाउने अपेक्षा नगर, तब तिम्रो शान्तिको अब यात्रा सुरु हुन्छ है। तपाईँहरू आफै पनि यो कुरा रियलाइज गर्न सक्नुहुन्छ। जब तपाईँहरू कसैलाई सेल्फलेसली, निस्वार्थ भावले केही कुरा दिनुहुन्छ, बदलामा केही पाउने अपेक्षा नराखेर, बरु थोरै कुरा किन नहोस्, थोरै पैसा अथवा थोरै भोजन किन नहोस्, निस्वार्थ भावले तपाईँले दिनुहुन्छ भनेदेखि तपाईँलाई त्यसको एक किसिमको आनन्दको अनुभव हुन थाल्छ। तपाईँलाई रियलाइज गर्नुभएको छ, तपाईँहरूले एक किसिमको शान्तिको अनुभव हुन्छ, आत्मसन्तुष्टिको अनुभव हुन्छ यदि तपाईँहरूले निष्काम भावले सेवा गर्नुभएको छ भने। त्यसैले भगवद् गीता अध्याय 12 मा भगवान श्रीकृष्ण बताउनुहुन्छ, अर्जुन निष्काम भक्ति गर, निष्काम भक्ति गरेपछि नै तिम्रो शान्ति सुरु हुन्छ। अब मानिसहरू के गर्छन्, मन्दिर त जान्छन्, राम्रो हो, केही नगर्नुभन्दा मन्दिर जानु राम्रो हो, पूजापाठ गर्नु राम्रो हो, मैले त्यसको विरोध गरेको होइन। तर मानिसहरू के गर्छन्, मन्दिर जान्छन्, घरबाट सामानहरू बटुल्छन्, नैवेद्यहरू बटुल्छन् भगवान्लाई चढाउन भनेर, तर घरदेखि मन्दिरसम्मको जुन डिस्टेन्स हुन्छ नि, त्यहाँसम्म उनीहरूले भगवान्सँग म यो माग्छु, भगवान्सँग म त्यो माग्छु भनेर लिस्ट बनाएर हिँडेका हुन्छन्। हेर्नुहोस्, अनि मन्दिरमा लाइन बस्दाखेरि पनि अनेक किसिमको लिस्ट बनाएर राखिरहेका हुन्छन् र भगवान्लाई फुल चढाएर, भगवान्लाई नैवेद्य पैसा चढाएर यही कुरो मागेका हुन्छन्, हे भगवान् मैले तपाईँलाई यो चाहिने, अब तपाईँ मलाई यो दिनुहोस्, हे भगवान् मैले तपाईँलाई लड्डु चढाएँ, फुल चढाएँ, पैसा चढाएँ, अब मेरो अमेरिकाको भिसा लागोस्, मेरो छोरा होस्, मेरो यो होस्, मलाई गाडी मिलोस्, मलाई घर मिलोस्। अनेक किसिमका भौतिक आकाङ्क्षाहरू हामीहरूले भगवान्सँग मागेका हुन्छौँ। अनि कहाँबाट हुन्छ शान्ति, कहाँबाट मिल्छ सुख? हेर्नुहोस्, जब भगवानको सेवा हामीहरूले निष्काम भावले गर्नु तब मात्रै शान्ति सुरु हुन्छ भनिएको छ। हामी भगवानको मन्दिरमा जाँदा नि अनेक किसिमको काम वासना, अनेक किसिमको काम हामीहरू लिस्ट बनाएर हिँडेका हुन्छौँ, हैन? अनि कहाँबाट हामीलाई मन्दिरमा गएर शान्ति हुन्छ? शान्ति हुँदैन। त्यसैले चैतन्य चरितामृत नामक शास्त्रमा बताइएको छ, भुक्ति मुक्ति सिद्धिकामी सकले अशान्त, कृष्ण भक्त निष्काम अतएव शान्त। यसको अर्थ के हो भने भुक्ति, भोग विलास चाहने, भौतिक सुख सुविधा चाहने, मैले मङ्गलबारको व्रत गरेँ मलाई यो चाहियो, मैले बिहिबारको व्रत गरेँ मलाई यो चाहियो भनेर अनेक किसिमका भौतिक भोग विलासहरू जसले माग्दछन्, वर माग्दछन्, यिनीहरूलाई भुक्ति भनिन्छ। भुक्ति मुक्ति, मुक्ति चाहने, सिद्धि चाहने, भौतिक इच्छाहरू चाहने सकलै अशान्त, हरदम अशान्त रहन्छन् उनीहरूले। भले उनीहरूले मन्दिरै किन नबनाउन्, भले उनीहरूको बासै मन्दिरमा किन नहोस्, उनीहरूलाई कहिले पनि शान्ति मिल्दैन। तर कृष्ण भक्त निष्काम अतएव शान्त। एक कृष्ण भक्त भने हरदम निष्काम हुन्छ। किन भन्दा भगवान कृष्णले कहिले पनि सकाम आफ्नो स्वार्थ भक्ति गर्नलाई अनुमोदन गर्नुभएको छैन। तपाईँहरू भगवद् गीता पढ्नुहोस्, अर्जुनलाई त्यही भन्नुभएको छ, निष्काम भक्ति गर, ये यथामाम प्रपद। अवश्य भगवानलाई जसले नमस्कार गर्छ, प्रणाम गर्छ, मन्दिरमा गएर केही चढाउँछ, भगवानले केही न केही दिनुहुन्छ। भगवान निर्दय हुनुहुन्न, मानिसहरू जस्तो निर्दय हुनुहुन्न, उहाँले केही न केही दिनुहुन्छ। ये यथामाम प्रपद्यन्ते तांस्तथैव भजाम्यहं मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वस भनेर भगवानले भन्नुभएको छ। जसले जसरी मेरो भक्ति गर्छ म पनि उसलाई त्यही अनुसार रिवार्ड गर्छु, कृष्ण भगवानले भन्नुभएको छ हैन। यदि कसैले स्वार्थ प्रेरित भएर भगवानको भक्ति भजन गर्छ भने भगवानले पनि केही न केही स्वार्थ राखेर उसलाई वरदान दिनुहुन्छ। यदि कसैले निस्वार्थ प्रेमपूर्ण भावले भगवानको भक्ति गर्छ भने भगवानले पनि फुल लभ, पूर्ण प्रेम भक्तलाई दिनुहुन्छ। भगवानले के भन्नुभएको छ? जसले निस्वार्थ भावले पूर्ण हृदय लगाएर मेरो भक्ति गर्दछ, म उसको हातमा बिक्री गर्छु, म आफूलाई बेचिदिन्छु, म त्यो भक्तले जसरी राख्दछ त्यसै गरी बस्छु। भगवान भक्तको प्रेमको वशमा हुनुहुन्छ। हेर्नुहोस्, वास्तवमा भक्ति भनेको भगवानलाई आफ्नो प्रेमले बाँध्ने हो। जसरी माता यशोदाले भगवानलाई प्रेमले बाँध्नुभयो। यदि हामीमा स्वार्थ छ भने हामीले भगवानलाई कदापि बाँध्न सक्दैनौँ, हामी सधैँ अशान्तमा बसिरहन्छौँ। ध्रुव महाराजको प्रसङ्ग लिन चाहन्छु। ध्रुव महाराज 6 वर्षको बालक हुनुहुन्थ्यो। पिताले उहाँलाई काखमा राख्न मान्नु भएन, सौतेनी आमाले गाली गर्नुभयो, तँ यदि तेरो बाउको काखमा बस्न चाहन्छस् भने तँ मेरो कोखबाट जन्मिनुपर्छ। ध्रुव महाराज क्षेत्रीय बालक हुनुहुन्थ्यो, उहाँलाई रिस उठ्यो आफ्नी कान्छी आमाको यो वचनले, सहनै सक्नु भएन। म तपस्या गर्छु भगवान कृष्णको र मेरो बाउको भन्दा पनि डबल सम्पत्ति कमाएर देखाइदिन्छु भनेर 6 वर्षको बालक रातारात आफ्नी आमासँग, सुनीति आमासँग बिदा मागेर जङ्गल पस्नुभयो। जङ्गल पसेपछि भगवानको घोर तपस्या गर्न थाल्नुभयो। भगवान प्रसन्न हुनुभयो, बालकको तपस्याबाट 6 महिनामा दर्शन दिनुभयो। दर्शन पाइसकेपछि ध्रुव महाराजले बिर्सिनुभयो, मैले त भगवानसँग मेरो पिताको भन्दा डबल राज्य माग्नको लागि तपस्या गरेको थिएँ, अब मलाई चाहिएन, चाहिएन। भगवानले सोध्नुभयो, बाबु तिमीलाई के चाहियो? मलाई केही चाहिएन भगवान, मलाई केही चाहिएन। हजुरको दर्शन गरिसकेपछि मलाई लाग्यो कि म त ढुङ्गाको खोजेर बसिरहेको छु, तुच्छ काम नलाग्ने ढुङ्गा खोजेर बसिरहेको रहेछु। म बस यति चाहन्छु कि म जन्म जन्म हजुरको भक्ति गरिरहन चाहूँ, हजुरलाई प्रेम गरिरहन चाहूँ, म यति चाहन्छु, निस्वार्थ भक्ति गरिरहन चाहूँ। तर भगवानले भन्नुभयो, तिमीले मनमा जुन वासना राखेका छौ त्यो वासना पुरा हुन्छ, म तिमीलाई ध्रुवलोक दिन्छु, तिमीले स्वीकार गर्नै पर्छ। नाइ नाइ प्रभु, नाइ नाइ, चाहिएन चाहिएन, मलाई यो अब भौतिक संसार ब्रह्माण्ड नै दिए पनि चाहिएन, मलाई केवल हजुरको भक्ति चाहियो। म त ढुङ्गो पो खोजेर बसिरहेको रहेछु, हिरा हुँदाहुँदै हजुर हिरा हुनुहुन्छ, कहाँ ढुङ्गाको खोजी गरेर बसेको म भनेर ध्रुव महाराजले इन्कार गर्न, भगवानले दिन चाहेर पनि इन्कार गर्नुभयो। तर के गर्नु, मनको इच्छा भगवानले पुरा गरिदिनु भयो। अब सुदामाको प्रसङ्ग, बरु गरिबीमै रमाउन चाहनुहुन्थ्यो उहाँ। भगवान कृष्णले उहाँलाई विश्व ब्रह्माण्डको ऐश्वर्य दिन सक्नुहुन्थ्यो, उहाँ द्वारकाको राजा हुनुहुन्थ्यो कृष्ण त्यस समय, भगवान भएर पनि राजा हुनुहुन्थ्यो, सबै ऐश्वर्य दिन सक्नुहुन्थ्यो। तर सुदामाले चाहनु भएन, बरु म गरिबीमै ठिक छ, मेरो सबभन्दा ठुलो धन त कृष्णको नाम हो, कृष्णको नाम जपिरहेको छु, यहाँभन्दा धन के चाहियो। पत्नी सुशीलाले धेरै नै अनुनय विनय गरेर, जानुस् न तपाईँको साथी हुनुहुन्छ कृष्ण, यस्तो दुःख छ, घरमा खान लाउन छैन, केही कुरा मागेर ल्याउनुहोस् न अलिकति धन भनेर अति नै अनुनय विनय गरेको भएर मात्रै पत्नीको खुसीको लागि भनेर सुदामा कनिकाको पोको लिएर भगवान कृष्णलाई भेट्न जानु। भगवान कृष्णले तिमीलाई के चाहियो सुदामा भन, म सब कुरा दिन्छु भन्दा पनि मलाई केही चाहिएन, केही चाहिएन कृष्ण, तिमी जस्तो साथी, तिमी जस्तो आराध्य मैले पाइरहेको छु, मलाई के चाहियो, केही चाहिएन। बिर्सनु भयो उहाँले, माग्न भनेर हिँड्नुभएको थियो, माग्दिनँ भनेर फर्किनु भयो। हो, यो हो निष्काम भक्ति, बदलामा केही पाउने इच्छा नराख्नु, तब मात्र हृदयमा शान्ति र आनन्द र सन्तुष्टि मिल्छ। आजकल भागवत सप्ताह हुन्छ, धेरै मानिसहरू दान दक्षिणा गर्दछन्, यो गर्दछन्, उनीहरू मन्दिरमा गएर भगवान्सँग नमाग्लान्, त्यो ठिक छ, तर भागवत सप्ताहमा यता नमागे पनि यता मागिरहेका हुन्छन्, त्यो माग्ने तरिका फरक हुन्छ फेरि, हैन। दान दक्षिणा गरेको हुन्छन्, क्यामेराले फोटो खिचोस्, कान्तिपुरमा आफ्नो फोटो हाइलाइटमा होस्, फलानुले यति दान, फलान तिलानुले यति दान, देखाइ देखाइकन दान गरेको भन्न खोजेको केही न केही कुरा पाउने अझै पनि इच्छा छ, लालसा छ, प्रसिद्धि पाउने लालसा छ, नाम कमाउने लालसा छ, हैन। यो केही लालसा नहोस्, कुनै पनि लालसा नहोस्, यतिसम्म कि मैले यति दिएँ भन्ने कुरा दिमागलाई पनि थाहा नहोस्, थाहा नहोस्। हो, यो हो निष्काम भक्ति। जब यसरी हामी भगवानको भक्ति गर्दछौँ एकदमै हृदय, हे प्रभु मेरो, चैतन्य महाप्रभुले के भन्नु, न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भवताद भक्तिरहेतु के त्वयि। न धनम मलाई न धन चाहियो, न जनम मलाई न जन प्रशंसकहरू चाहियो, न सुन्दरी, मलाई सुन्दर सुन्दर स्त्रीहरू पनि चाहिँदैन, कविता मलाई कविताहरू रचेर विश्व ख्याति कमाउनु पनि छैन। मेरो त एउटै मात्र इच्छा छ, मम जन्मनि जन्मनीश्वरे भवताद भक्तिर अहेतु। हे कृष्ण, म बरु अर्को जन्म लिनु परे पनि मेरो भक्ति, मेरो प्रेम हजुरको चरणमा परिरहोस्, म हजुरको भक्त बनिरहन पाऊँ, भक्ति गरिरहन पाऊँ, यही बस यति, मलाई यहाँभन्दा केही चाहिँदैन। किन भन्दा प्रेमभन्दा ठुलो यो संसारमा केही पनि छैन। प्रेमले प्रेमीलाई तपाईँको दास बनाउँछ, हेर्नुहोस् है। सो त्यही भएर भक्तहरू भगवान्लाई प्रेम गर्छन्, यति मात्र चाहन्छन्, अरू केही चाहँदैनन्। किनकि प्रेम गरेपछि भगवान् बाध्य भइदिनुहुन्छ भक्तको सेवक बन्न। भगवान् भक्तको सेवक बनिदिनुहुन्छ। हेर्नुहोस्, जब सर्व ऐश्वर्यशाली, सर्वशक्तिशाली, षड ऐश्वर्यले पूर्ण भगवान् तपाईँको चाहिँ यदि सेवक भइदिनु भयो, अवश्य भक्तको इच्छा हुँदैन भगवान्लाई आफ्नो सेवक बनाउने, यो कहिले चाहँदा पनि चाहँदैन। तर भगवान् प्रेमको वशमा हुनुहुन्छ, भगवान् प्रेमको वशमा हुनुहुन्छ। अहम भक्त पराधीनो, भक्तको अधीनमा बस्नुहुन्छ। त्यसैले उहाँको नाम दामोदर भयो। दामोदर किन? भक्तको प्रेमको डोरीमा बाँधिनु भयो। यशोदाको प्रेमको डोरीमा कसले बाँध्न सक्छ भगवान्लाई? कुन शक्तिले भगवान्लाई बाँध्न सक्छ? कुनै शक्तिले सक्छ? सक्दैन। तर भक्तले सजिलैले भगवान्लाई बाँध्दिन, आफ्नो अँगालोमा बाँध्न सक्छन् गोपिनीहरूले जसरी, हेर्नुहोस् है, आफ्नो प्रेमको अँगालोमा बाँध्न सक्छन् र भगवान् बाँधिनुहुन्छ पनि। हो, यो भक्तिको विशेषता हो। हो, यसरी जबसम्म हामीहरूले भक्ति गर्दैनौँ, यो भावले जबसम्म हामी मन्दिर जाँदैनौँ, यो भावले जबसम्म हामीहरू धार्मिक दान दक्षिणा जे गर्नुपर्छ गर्दैनौँ, तबसम्म हामीहरूले कहिले पनि शान्ति सुख पाउँदैनौँ। हेर्नुहोस्, याद गर्नुहोस्, स्वार्थ सकाम भावमा कहिले पनि सुख शान्ति हुँदैन। त्यहाँ सधैँभरि रजोगुण हुन्छ कि सधैँभरि जलन भइरहन्छ। जलन, मैले यो पाइनँ, यो नपाएको कारणले गर्दाखेरि यस्तो उस्तो, मलाई टेन्सन भयो, म यो भक्ति शक्ति गर्दिनँ। मागेमा पाइन्छ नि भन्ने पनि छैन, त्यो त भगवानको हातको कुरो हो, दिने नदिने। अब दिनु भएन भगवान काम छैन, दिनुभयो भगवान ठिक छ। यसबाट कहिले पनि शान्ति मिल्दैन। हरे कृष्ण, श्री राधेश्याम। यहाँहरूलाई यदि यो प्रसङ्ग मन परेको भए सेयर गरिदिनु होला।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।